तपाईँको नाम दाजु?
मेरो इन्द्रबहादुर फत्र।
ए, इन्द्रबहादुर फत्र।
लिम्बू।
ए, अनि हाम्रो फदर दाईको चाहिँ के पर्नुहुन्छ?
भतिजो पर्छु म।
ए, तपाईँ भतिजो पर्नुहुन्छ।
हजुर।
ए, अनि तपाईँ त पुरानो मङ्गोल हुनुहुँदो रहेछ नि।
पुरानो हो नि त।
कति सालदेखि तपाईँ?
यो कति 45 सालदेखि होइन भाइ?
होइन, 46 यता होला।
ए, 46 सालदेखि नै हाम्रो त्यही हो।
ए है। अनि देशमा ठुल्ठुलो उतार चढावहरू आयो, गडाङ गुडुङ भयो, कहीँ केही डगमगाउनु भएन, छुएन कसैले?
मेरो त छैन।
ए ल, खुसी लाग्यो। त्यही भएर तपाईँहरू जस्तो सङ्गठनलाई माया नमार्ने होइन, कहिले पनि बाटो नबिराउने, आफ्नो लाइन नछोड्ने मान्छेहरूलाई चाहिँ हामी भेट्दै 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 आइरहेका छौँ।
हजुर हजुर हजुर।
तपाईँसँग पनि भेटघाट भयो, खुसी लाग्यो। तपाईँको घर कहाँनिर यहाँ?
मेरो पर रोडदेखि मुनतिर पर्छ।
ए, के गाउँ भन्नु?
सिरान, पहाडी गाउँ सिरान। ओह, जनकको हाम्रो लाइनै हो।
ए ए, पारी गाउँ सिरान भन्छ तपाईँको चाहिँ।
हजुर।
फदर दाइकोदेखि माथि हो क्या हो डाँडामा?
होइन त, मन्दिरदेखि वरतिर।
ए, अनि अहिले कहाँसम्म हिँड्दै हुनुहुन्छ त?
बेसी।
बेसी।
हजुर
ए, अब फागुन 21 गते चुनाव आउँदैछ।
हजुर।
यसपालि त भालेलाई मङ्गोललाई माथि सदनमा पुर्याउनु पर्छ।
होइन, मैले त कहिले पनि बिर्सिन्न।
यसपालि हामीले चाहिँ हाम्रो मान्छेलाई सदनमा पुर्याउने भनेर हामी लागि परिरहेछौँ।
हजुर।
तपाईँलाई कतिको मन छ हाम्रो मङ्गोल माथि पुगेर सांसद भवनमा पुगेको देख्दा कस्तो लाग्छ होला?
होइन त, खुसी लाग्छ नि।
हजुर।
आफ्नो अधिकार आफूसँग हुन्छ होइन।
त्यहाँबाट आफ्नो अधिकारको लागि बोल्दाखेरि हाम्रो मान्छेले होइन, हाम्रो प्रतिनिधिले होइन, यहाँको मूलवासी मङ्गोलहरूको 80% मूलवासी मङ्गोलहरूको पक्षमा बोल्दाखेरि, हक अधिकारको कुरा गर्दाखेरि तपाईँलाई कस्तो चाहिँ महसुस हुन्छ होला एकचोटि?
अधिकार बोल्दा हजुर हजुर। होइन, खुसी लाग्छ नि।
है, ल ठिक छ। अनि पहिला तपाईँ महामानव डाक्टर गोपाल गुरुङज्यूसँग पनि भेट्नुभयो?
भेटेको नि।
ए, कहाँ भेट्नुभयो?
उहाँ एकचोटि कि दुईचोटि आउनुभयो नौमीमा।
ए है, दुईचोटि भेट्नुभयो।
हजुर।
ए, कस्तो हुनुहुन्थ्यो उहाँलाई देख्दाखेरि?
होइन, राम्रै हुनुहुन्थ्यो खै। अब
चटक चिटिक्क परेर आउनुहुन्थ्यो होला नि? ए, अनि के भन्नु उहाँले भेट्दाखेरि तपाईँलाई केही भनेको सम्झना छ?
होइन, त्यस्तो कुरो त भएन हाम्रो होइन। अब देखा देख मात्रै।
ए, देखादेख मात्रै भयो। ए, त्यतिखेर आमसभा चाहिँ ठुलो भएको थियो कि कस्तो भएको थियो?
ठुलै भएको थियो नौमीमा।
ए, यताको नेता चाहिँ को हुनुहुन्थ्यो?
त्यस बेला नेता को पो थियो माइला नेता?
त्यो असल बहादुर होला, क्याप्टेन।
असल बहादुर हो।
ए, उहाँ चाहिँ ठुलो नेता हुनुहुन्थ्यो है।
असल बहादुर। हजुर
ए, उहाँले त 9000 भन्दा बढी भोट ल्याउनु भएको रहेछ नि त।
हो त अनि।
उहाँको विषयमा त अहिले सबै सातवटा प्रदेशमा पढाइ भइरहेछ। असल बहादुर क्याप्टेनले होइन 49 सालमा हो कि 54 सालमा होइन 9000 भन्दा बढी भोट ल्याएको थियो, ल्याउनु भएको थियो भने चाहिँ अहिले देशैभरि पढाइ भइरहेछ उहाँको विषयमा।
हजुर हो हो।
हुन्छ दाइ, समय दिनुभयो, धन्यवाद।
ल।
ल, जय मङ्गल। ल।